हाम्रा छोराछोरीलाई हेऱ्यौँ भने हामीले एकचोटि उनीहरूले स्कुलबाट कस्तो होमवर्क लिएर आउँछन् हेर्नु भएको छ कि छैन कपी? मलाई त एकदमै यो चित्तै बुझ्दैन यस्तो होमवर्कहरू। जस्तो कि तपाईँलाई 20वटा चराको नाम लेखेर आइज भनेर बच्चालाई पठा हुन्छ, उसले जब कि कहिल्यै नसुनेका नाम, कहिल्यै नदेखेको चराको नाम 20वटा नाम लेखेर रटेर इन्टरनेटबाट खोजेर लेखेर गए पनि उसलाई के फाइदा भयो र? किनकि उसले त 20वटा चराको नाम रट्यो त्यो बेलामा, तर उसले त नेचरमा देखेकै छैन त्यो चरालाई, त्यो चराको क्यारेक्टरिस्टिक्स उसलाई थाहा हुँदैन। 20वटा फलको नाम लेखेर आइज भनिदिनुहुन्छ उहाँहरू, 20वटा फलको नाम खोजिदिनु पऱ्यो हामीले। अब हामीले 20वटा फल नखाएको हुनसक्छ हाम्रो जीवनमा, हामीले कहिल्यै नदेखाएको हुनसक्छ ती फलहरू, त्यो फलहरू किताबमा हुन्छन्। जस्तो सोनाम वाङचुकको इन्टरभ्यू मैले हेरेको थिएँ, तपाईँले पनि लिनुभएको थियो, उहाँले भन्नुहुन्थ्यो कन्टेक्स्ट अनुसारको कुरा हुनुपर्छ, शिक्षकले त्यो कुरा सोच्नुपर्छ। जस्तो कि उहाँहरूको लद्दाखमा उहाँले चाहिँ फ्यान भने के हो भनेर सोद्धाखेरि चाहिँ एउटा विद्यार्थीले क्वेसन सोद्धा शिक्षकले के भन्नुभयो, चिसो बनाउनको लागि फ्यान भन्नुभयो।
फ्यान
अब -20 डिग्रीको जाडोमा अझै चिसो किन चाहियो, चिसो बनाउनु त्यसले के चिसो बनाउँदो रहेछ, यसै त हामी चिसो छौँ, फ्यान बिना नै -20 डिग्री छ। त्यो कन्टेक्स्टलाई कसरी बुझाउने, टिचरले पनि त्यो जिम्मेवारी चाहिँ लिनुपर्छ जस्तो लाग्छ। भनेको आफ्नो सराउन्डिङमा, जस्तो त्यो अघि मैले भनेको कुरामा 20वटा चराको नाम लेखेर आइज भन्नुको सट्टामा नानी तिमीले आफ्नो सराउन्डिङमा कुन कुन चराहरू देखेको छौ त्यो चराहरूको चित्र बनाएर आऊ अथवा नाम लेखेर आऊ, नाम थाहा छैन भने चित्र बनाएर आऊ भन्न सकिन्छ। ताकि एउटा क्लासमा 30जना विद्यार्थी छ या 20जना विद्यार्थी छन्, 20जनाले लेखेको हरेक चराको नामहरू त्यो त हरेक विद्यार्थीले एक्सप्लेन गर्न सक्छ नि। जस्तो भँगेरो देखेको छ मेरो छोराछोरीले भने त्यो भँगेरोको बारेमा त उसले गएर धेरै कुरा भनिदिन सक्छ। भँगेराले मेरो बाथरुमको झ्यालमा गुण बनाएको छ भनिदिन सक्छ, भँगेराको बच्चा यसरी कराउँछ भनेर उसले क्यारिकेचर गर्न सक्छ, अरूले कागको बारेमा भन्न सक्छ, अर्कोले ढुकुरको बारेमा भन्न सक्छ। यसरी 20 होइन 100वटा चराको नाम आउन सक्छ त त्यही क्लासमा। त्यसरी त 100वटा चराको नाम थाहा पाउँछ त्यो बच्चाले। त्यसरी पढाउनु पर्यो मात्रै भन्न खोजा।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।